नमस्कार, यहाँहरूलाई कक्षामा स्वागत छ। कक्षा 11 नेपाली विषयको पाठ 6 को त्यो फेरि फर्कला मनोवैज्ञानिक कथा अध्ययन अन्तर्गत आज हामी केही अभ्यासहरू लिएर आएका छौँ। के तपाईँहरू तयार हुनुहुन्छ? हो, पक्कै पनि हामीले यो कथा पठन गरिसकेपछि कथामा दिएका निर्दिष्ट अभ्यासहरू गर्नेछौँ। यसका साथसाथै हामी कथालाई विवेचन गर्छौँ, कथालाई अझ छोटकरीमा बुझ्ने प्रयत्न गर्नेछौँ र यसका साथसाथै मनोवैज्ञानिक कथा के हो अनि यसपछि ती कथाभित्र कस्ता खालका मनोभावहरू उत्पन्न हुन्छन् अथवा कथाभित्र के विषय समेटिएको छ र अन्य मनोवैज्ञानिक कथाहरू कसरी हामी लेख्छौँ पढ्छौँ भन्ने विषयमा हामी छलफल गर्दै जानेछौँ। त विद्यार्थीहरू, आजको पाठ्यवस्तु के हो त? तपाईँले अनुमान गरिसक्नु भएको छ। आजको पाठ्यवस्तुमा हामी पात्रका मनोदशा र कथाका मुख्य मुख्य पक्षको विश्लेषण गर्छौँ। यसका साथसाथै पाठको समीक्षा पनि गर्छौँ अनि पाठको व्याख्या, पाठमा निर्दिष्ट पङ्क्तिहरू हुन्छन्, त्यसमा दिएका केही विशेष वाक्यांश अर्थात् वाक्यांश होइन, हामी त्यसभित्र कथांश अर्थात् त्यसभित्र दिएका केही कथाका वाक्यहरूलाई हामी व्याख्या गर्छौँ र यसका साथसाथै चरित्र चित्रण पनि गर्छौँ। कथामा चरित्रहरू आएका छन्, ती कस्ता खालका चरित्र रहेछन् अर्थात् पात्रहरू कस्ता रहेछन् त्यसको चित्रण पनि गर्नेछौँ। र यो गरिसकेपछि के के सिक्छौँ त? आजको सिकाइमा हामी कथाका पात्रहरूमा देखिएका मनोविज्ञान केलाउन सक्छौँ, अर्थात् कुन पात्रले कस्तो मनोविज्ञान अर्थात् उसभित्र कस्तो खालको मनोभाव आएको छ र त्यो हेर्छौँ हामी। यसका साथसाथै कथालाई सैद्धान्तिक पक्षहरूको आधारमा विश्लेषण गर्न पनि सक्षम हुने छौँ र कथालाई अभिव्यक्तिको माध्यमका रूपमा अध्ययन गर्न, समग्र कथाको विवेचना गर्न, व्याख्या गर्न र पात्रको चरित्र चित्रण गर्न सक्नेछौँ। ल, तपाईँहरू तयार हुनुहुन्छ? हो, कापी कलम लिएर टिपोट गर्नका लागि अनि छलफलका लागि अत्यन्त सक्रियताका साथ बस्नुभएको छ भन्ने विश्वासका साथ हामी अगाडि बढौँ है त। तपाईँहरूको सक्रियताले नै कक्षा जीवन्त बन्छ। हो, हामी तयार छौँ। ल, त्यो फेरि फर्कला कथामा उपस्थित पात्रहरू को को छन्, के के पात्र छन्, कुन कुन पात्र उपस्थित भएका छन्, कथामा कुन कुन पात्र छन् सम्झनुहोस् त। हामीले कथा पढ्दाखेरि पठन गऱ्यौँ अनि त्यसलाई बुँदागत रूपमा बुझेका थियौँ। कुन कुन पात्र थिए सम्झनुभयो? हो, सानी पात्र प्रमुख पात्र, सानीकी आमा पनि थिइन्। हो, यात्री, खुब ठिक भन्नुभयो तपाईँले। यसपछि भरिया। हो, यी मुख्य पात्रहरू सानी, सानीकी आमा, यात्री, भरिया, यी पात्रहरू कथामा उपस्थित भएका छन्। अब कथाको यहाँ कथाभित्र रहेका यस्ता पात्रहरूका मनोदशा कस्तो छ त? उनीहरूले कस्तो अनुभूति त्यहाँ देखाएका छन्, उनीहरूका व्यवहार के छ, अर्थात् उनीहरूले बोल्दा संवाद अर्थात् संवाद गर्दा कथामा कसरी उनीहरूको मनोभाव प्रकटिएको छ अथवा प्रकट भएको छ, हामी त्यसको पनि चर्चा गर्छौँ। ल, सर्वप्रथम भरियाको। अब भरिया पात्र, यहाँ भरिया जस्तै त्यहाँ भारी बोक्ने मानिसलाई भरिया भनिन्छ। यात्रीले भरिया बोकेर आएको थियो, भरिया अर्थात् भरियालाई साथमा ल्याएको थियो। ऊ कस्तो खालको पात्र हो हामी चर्चा गरौँ है त। हो, गौण पात्र। यो गौण पात्र किन भनिएको? उसले प्रमुख भूमिका खेलेको छैन, ऊ त्यति त्यहाँ धेरै बोलेको देखिँदैन, एक दुई वाक्य बोलेको छ, तर त्यहाँ उसले त्यति धेरै ऊ चाहिँ कथानक अगाडि बढाउनका निम्ति ऊ बोलेको छैन। ऊ बुढो पात्र छ, ऊ हिँड्न सकेको छैन। सम्झना भयो नि तपाईँहरूलाई, होइन? उसले धेरै त्यो भारी बोकेर धेरै हिँड्न नसकेकैले यहाँ यात्रीले त्यहीँ बास बस्न खोजेको छ, मार्खुमै बास बस्न खोजेको हो। धेरै हिँड्न नसक्ने अवस्थामा भएकाले चितलाङ पुग्न नसक्दा मार्खुमै बास बस्ने अवस्था सिर्जना गरेको पात्र, त्यसैले उसको पनि यहाँ सहयोग देखिन्छ। यसपछि उसलाई श्रमजीवी एवं परिश्रमी पात्र भनेर भनिन्छ। ऊ श्रममा भारी बोकेर श्रम गरेर बाँचेको पात्र हो यो। त्यसैले अति निम्न वर्ग पात्रको चाहिँ निम्न वर्गको प्रतिनिधिमूलक पात्र हो। निम्नवर्गीय समाजमा उसले चाहिँ बिहान बिहान दिउँसो काम गरेर बेलुका खाने, बेलुका खानका लागि उसले दिनभरि काम गर्छ, बिहान खानका लागि ऊ काम गरेर मात्रै जीविकोपार्जन गर्ने त्यस्तो पात्र, त्यसैले अति निम्न वर्गको प्रतिनिधिमूलक पात्र हो ऊ।
अब यसपछि हामी अर्को चरित्र अर्थात् पात्र सानीकी आमाको कुरा गरौँ। सम्झनुभयो सानीकी आमाको के भूमिका छ कथामा? ऊ त गौण पात्र हो, ऊ पनि ऊ बुढी भइसकेकी छ, बुढी आमा हो। कसकी आमा हो? सानीकी आमा। भट्टी पसलको व्यवसाय सञ्चालन गरेर जीविकोपार्जन गरिरहेकी पात्र। अब ग्रामीण भूभागमा भट्टी पसल राखेर उसले पसलबाट आएको आर्जनले आफू र आफ्नै छोरी उसले पालेर बसेकी छ। अर्थात् उसको जीविकोपार्जन भट्टी पसलबाट भएको छ। उसले सानोतिनो व्यवसाय सञ्चालन गरेकी छ। सानीप्रति सकारात्मक दृष्टि राख्ने असल आमा हो। ऊ सानीप्रति सकारात्मक दृष्टि राखेकी छ। उसले सानीलाई उसले त्यस्तो नकारात्मक भावले हेरेकी छैन। हुन त सानी द्वारमा बसेकी थिए यात्री आइपुग्दा, तर सानीले गरेका व्यवहारहरू सानीसँगको चाहिँ त्यहाँ झर्को फर्को देखिँदैन कथामा, होइन? त्यसैले घर परिवार अत्यन्त मिलेर बसेको। त्यसैले आमाले छोरीलाई गर्नुपर्ने व्यवहार त्यहाँ मातृवात्सल्य सानीकी आमाले पनि देखाएकी छ। हो। अब यसपछि यहाँहरूले मनन गर्नुभयो भरिया र सानीकी आमा कस्ता पात्र हुन् भनेर र उनीहरूको मनोदशाको हामी यसै गरी विश्लेषण गर्न सक्छौँ। अब यसपछि अर्को पात्र जुन यात्री छ, यो यात्री मधेसबाट काठमाडौँ आउँदा भट्टी पसलमा बास बसेको पात्र हो। तपाईँलाई याद भयो? सम्झनुहोस् त, ऊ भट्टी पसलमा बास बस्नका लागि बसौँ कि नबसौँ भन्ने दोधारमा थियो। तर यहाँ ऊ चाहिँ के अरे भरिया आउँदाखेरि उसले भारी बोकेर ऊ हिँड्न सकेको छैन, त्यसैले बास बस्न बाध्य भएको छ त्यहाँ। तर बास बस्नका लागि उसले यहाँ बास पाइन्छ भनेर माग्दा सानीले बासका लागि आमालाई सोध्नुपर्छ भनेर ऊ आमालाई सोध्न गएकी थिए। अनि आमाले हुन्छ भनेर पछि बास बसेको देखिन्छ। र बास बसेको त्यही दिन सानीले एकतर्फी प्रेम गरेको पात्र हो त्यो। त्यही दिन ऊ त्यो एक रात ऊ त्यहाँ बसेको छ र उसलाई देख्ने बित्तिकै ऊ आकर्षित भएकी छ सानी र एकतर्फी उसले प्रेम गरेकी छ। त्यसैले यो एकतर्फी प्रेम गरेको पात्र हो यात्री र ऊ निश्चल पात्र छ। उसले त्यस्तो अर्थात् सानीप्रति उसले नकारात्मक सोच राखेको छैन। यहाँ सानीको हामी चरित्र चित्रण गर्दा थाहा पाउँछौँ, सानी उमेर भएकी, वयसमा भर्खर चढेकी छ अर्थात् वयसमा वैशालु भएकी छ र त्यो यौवन अवस्थामा पुगेकी सानीलाई उसले त्यस्तो खालको अनुराग अथवा प्रेमको भावले उसले हेरेको छैन अथवा उसको मनोभाव चाहिँ निश्चल छ भन्ने बुझ्नु पर्यो। अब सानी कस्ती छ? कथाको प्रमुख पात्र यौवनावस्थादेखि उत्तरार्धसम्म विभिन्न मानसिक उतार चढावमा देखिएकी पात्र। हामीले कथाको प्रमुख पात्रका रूपमा सानीलाई चित्रण गर्नुपर्छ। यहाँ सानीको आद्योपान्त सुरुदेखि अन्त्यसम्म सबै सानीकै भूमिका छ, सुरुदेखि अन्त्यसम्म। अनि ऊ यौवनावस्थामा पुगेदेखि यौवनको पारी पुगेसम्म अर्थात् उत्तरार्ध अवस्थासम्म उसका विभिन्न मानसिक उतार चढाव देखिएको छ। हो, त्यस्ती पात्र हो सानी। 15 दिनपछि फेरि फर्कनु पर्ला भन्ने यात्रीको कुराले उसमा प्रेम जगाएर मधुर कल्पनामा प्रतीक्षा गरेकी। हेर्नुहोस्, यहाँ ऊ चाहिँ 15 दिनपछि फेरि फर्कनु पर्ला, यही बाटो भएर आउनु पर्ला भनेर सोचेको छ यात्रीले, होइन त? हो। अनि त्यसपछि त्यो रात ऊ त्यहीँ सुतेको छ। तर उसभित्र हेर्नुहोस्, यो यात्री देखिसकेपछि उसका मनमा प्रेमका भाव बीजारोपण भएको छ। उसले ऊभित्र विभिन्न उत्साह, कोही कुनै व्यक्ति देखेपछि व्यक्तिमा त्यस्ता भावहरू आउन सक्छन्। सानीमा पनि स्वाभाविक रूपमा, प्राकृतिक रूपमा त्यस्तो स्वभाव, त्यस्तो भावहरू उजागर भएको छ, आएको छ। तर त्यो उसले अन्तरमै लुकाएर राखेकी छ, अन्तर हृदयभित्र लुकाएर राखेकी छ। अनि मधुर कल्पनामा प्रतीक्षा गरेकी छ उसले यो उत्तरार्धतिर। तर अब बुढी आमा समाजका डरले अव्यक्त प्रेमाकर्षणले यौन कुण्ठाबाट ग्रसित भएकी पात्र हो। उसले बुढी आमालाई पनि भन्न सकेकी छैन मलाई यात्री मन पर्यो भनेर, यात्रीसँग म प्रेम गर्छु अथवा यात्रीप्रतिको भाव मेरो चाहिँ प्रेमको भाव चाहिँ सिर्जना भएको छ भनेर उसले खुलेर भन्न सकेकी छैन। हो, त्यसका पछाडि समाजको डर छ, बुढी आमाको डर छ, ऊ आफूभित्रै पनि त लाज र सङ्कोच छ। स्वभावैले नारीमा, कतिपय नारीमा त्यस्तो भाव सिर्जना हुन्छ।
त्यसैले बुढी आमा समाज आदि डरले गर्दाखेरि उनले यहाँ सानीले त्यस्तो भाव व्यक्त गर्न सकेकी छैन, जसले भित्रभित्रै आफ्ना आकाङ्क्षाहरू, इच्छाहरू दबाएर राखेकी छ र त्यो राख्नाले उसभित्र यौन कुण्ठा चाहिँ सिर्जना भएको छ, जसले यौन कुण्ठाबाट ग्रसित पात्रका रूपमा ऊ चित्रित भएकी छ। अब यसपछि सानीको मानसिक संवेग बेचैन बनेको छ। मानसिक संवेगले बेचैन बनेकी सानीले अचेतन मनले सत्यको बोध गर्न नसकी विवाहित भएर उमेर घर्किसक्दा पनि प्रेमका लागि यात्रीकै दीर्घ प्रतीक्षा गरेकी। यहाँ सानी अब बिस्तारै उमेर उसको बढ्दै गएको छ, अर्थात् ऊ वयसको मध्यमतिर पुगेकी छ, तर त्यस बेला उसलाई मानसिक संवेगले बेचैन भएको छ। अब उत्साह, उमङ्ग अनि जुन जुन प्रकारको चाहिँ प्रेम भाव उसभित्र उत्पन्न भएको थियो त्यो बिस्तारै बिस्तारै अब निराशातिर परिणत भएको देखिन्छ। त्यसैले त्यो कुरा उसको अचेतन मन जसलाई चाहिँ प्रकट गरिएको छैन, देखाउन सकिँदैन, तर भित्रभित्र उसले दबाएर राखेकी थिए, हो त्यसको सत्यको बोध उसले गर्न सकेकी थिएन। तर उमेर पार गरिसक्दा पनि, अर्थात् ऊ बुढ्यौली लाग्दासम्म पनि उसलाई त्यो कुराको बोध भएको थिएन। अन्तिममा जब यात्रीले त्यो कुराको भेद खोलिदिन्छ अनि थाहा हुन्छ। त्यसैले दीर्घ प्रतीक्षा गरेर ऊ बसेकी छ, प्रेमकै लागि भनेर पर्खेर बसेकी छ। यात्री आए पनि बुढी भइसकी छौ भनेपछि यौवनावस्थामै छु भन्ने भ्रमबाट मुक्त भई वास्तविक धरातलमा ओर्लिएकी। ऊ वास्तविक धरातलमा कुन बेला आई? अर्थात् उसले युवा अवस्थामै आफू छु भन्ने भ्रम पालेर बसेकी थिए। उसले बिर्सेकी थिए आफ्नो उमेरलाई, उसले बिर्सेकी थिए आफ्नो घर परिवार अथवा म कति टाढा पुगिसकेको छु उमेरबाट भन्ने। तर वास्तवमा जुन बेला तिमी बुढी भइसकिछौ भनेर यात्रीले पुनः आइसकेपछि भनेको छ, त्यस बेला मात्रै उसले बोध गरेकी छ, त्यो भ्रमबाट मुक्त भएकी छ। जसरी बाटोमा डोरी देखेपछि सर्पको भ्रम हुन्छ नि, सर्प हो कि भन्ने भान हुन्छ नि, तर त्यो अचेतन मनले सर्प देखिरहेको हुन्छ, तर चेतन मनले चाहिँ वास्तवमा त्यो त्यहाँ डोरी जस्तो देखेको हुन्छ। वास्तवमा त्यो होइन, भ्रम भएको मात्रै हो। उसको उमेरले गर्दा उसले के त ऊ युवाप्रति अर्थात् युवकप्रति ऊ आकर्षित भएकी छ र कहिले फर्कला भन्ने मन्त्रभित्रै त्यही भित्र मात्रै ऊ त्यसलाई सजाएर राखेकी छ। देवता जस्तै त्यो वाक्यलाई उसले सजाएर राखेकी छ, त्यो प्रश्नलाई सजाएर राखेकी छ, त्यो उसले जुन पर्खाइ छ त्यो प्रतीक्षालाई उसले सजाएर राखेकी छ। नारीहरू प्रेमका लागि जतिसुकै तडपिए पनि जीवनभर पर्खन सक्छन् भन्ने सन्देश दिने पात्र पनि ऊ बनेकी छ। नारी प्रेमकी खानी हो, त्यसैले जतिसुकै अरूले तडपाए पनि बाधा दिए पनि उसभित्र जुन प्रेमको मुहान छ, खानी छ, हो उसले चाहिँ ममता, प्रेम, माया अरूलाई बाँड्नका निम्ति ऊ पर्खेर बस्न सक्छ जीवनभर भन्ने एउटा सन्देश पनि दिन सक्षम भएकी छ यहाँ पात्र सानी। त विद्यार्थीहरू, हामीले थाहा पायौँ सानी कस्ती पात्र हो, अनि यसपछि यात्री कस्तो पात्र हो, त्यसपछि भरिया कस्तो पात्र हो भन्ने थाहा पाइसक्यौँ। र कथा हामीले सामान्यतया कथाभित्र सानी चाहिँ सानी भट्टी पसलमा बसेकी सानीलाई यात्रीले भेट भइसकेपछि उसमा माया प्रेमको भाव सिर्जना हुन्छ र यसपछि यात्री भोलिपल्टै फर्केर जान्छ। तर ऊ कहिले फर्कन्छ, फेरि फर्कन्छु भनेर जाँदा उसले कहिले फर्कने भन्ने कुरा क्रममा बिस्तारै उसभित्र त्यो मायाको जुन बिरुवा हुर्कँदै हुर्कँदै जान्छ र अनि पछि उसको विवाह पनि हुन्छ। सानीको विवाह भइसक्दा पनि उसले उसलाई बिर्सन सकेकी छैन र यसपछि अन्तिममा जब उमेर घर्किसकेपछि यात्री आउँछ, त्यसबेला उसले बुढी भइसकेछ भनेर उसभित्र अनुराग छैन। यहाँ एकोहोरो प्रेम गरेकी सानीले यात्रीकोलाई एकोहोरो पर्खिरहेकी मात्रै छ, एकतर्फी रूपबाट माया गरेकी छ, जसका कारण ऊ भित्रभित्र बेचैन भएकी छ, तडपेकी छ। उसले कसैलाई भनेकी छैन, उसले आफ्नै लोग्नेलाई भनेकी छैन। पत्नीत्वको भूमिका उसले निर्वाह गरेकी छ अनि बुहारीको भूमिका निर्वाह गरेकी छ। ऊ प्रेमिका भएकी छ, तर एकोहोरो प्रेम गर्ने प्रेमिका भएकैले उसले मानसिक बेचैन तनाव उसले सहनु परेको छ, उसले प्रतीक्षा गरिरहनु परेको छ। अब यहाँ प्रश्न छ, यहाँ संक्षिप्त प्रश्नोत्तरतिर जाउँ, छोटो उत्तर दिनु प्रश्नोत्तर। सानीको प्रतीक्षा कसरी समाप्त भयो? सानीले प्रतीक्षा गरी अन्तिममा समाप्त भएको छ उसको प्रतीक्षा कसरी? ल सम्झनुहोस् त, स्मरण गर्नुहोस् कसरी प्रतीक्षा समाप्त भयो? हो, सानीले पर्खी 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 जीवनभर पर्खिरहे र अन्तिममा उसको प्रतीक्षा समाप्त भयो। कसरी सम्झनुभयो? ल, अब उत्तर हेरौँ है त। तपाईँले सम्झेको उत्तर र यो के कस्तो छ? यात्रीको दीर्घ प्रतीक्षा गरेर बसेकी सानीको उमेर र यौवन ढल्किसकेको सानीलाई पत्तै हुँदैन। यात्रीलाई एकोहोरो प्रेम गरेकी सानीले यात्रीमा आफूप्रति प्रेम भाव नभएको अनि कति पनि अनुरक्ति नभएको पाई। उसले आफूले साँच्चीकै यात्रीले मलाई माया गर्दो रहेनछ, यात्रीले मलाई प्रेम गर्दो रहेनछ भन्ने उसलाई अनुभूत भयो। यौवना पारी पुगिसक्दा पनि थाहा नपाएकी सानीलाई बुढी भइसकेको भन्ने उसलाई लाग्यो र बुढी भइसकेको भनी परिवर्तित समयको यथार्थ धरातलमा ओह्राली दिएर यात्री फेरि आफ्नो गन्तव्यतर्फ लागेकाले सानीको प्रतीक्षा घडी समाप्त भएको छ। उसले यथार्थको धरातलमा पुर्याइदिएको छ यात्रीले, किनभने यात्रीले आफूले उसलाई प्रेम नगर्ने सानीलाई, अनि सानीले चाहिँ अब प्रेमको यहाँ अनुरक्तिको उसले चाहिँ प्रतीक्षा गरेको जुन अनुभूत उसलाई भएको छ, यसपछि तिमी त बुढी भइसकेछौ भनेर उसले भनिदिएपछि वास्तविक धरातलमा ऊ आएकी छ र यसपछि उसको प्रतीक्षा घडी पनि समाप्त भएको छ। यसरी सानी आफ्नो पुरानै पेसामा संलग्न भएको अवस्थामा यात्री आउँछ। यहाँ वास्तवमा ऊ चाहिँ सानी यहाँ माइतमै बसेकी छ, माइतमा नबसेको भए भेट हुँदैन थियो। सायद ऊ माइतमा पछि फेरि त्यही व्यवसायका लागि ऊ जानु भनेको यात्रीकै प्रतीक्षाका लागि हो, तर यो पनि समाप्त भएको छ। तर उसले अनुरागयुक्त प्रतिक्रिया नदेखाएको प्रष्ट भएपछि सानीको प्रतीक्षा समाप्त भयो। यसरी विद्यार्थीहरू, अब सानीको प्रतीक्षा समाप्त भयो। जुन बेला सानीले अन्तिम घडीसम्म प्रतीक्षा गरेकी थिए, त्यो प्रतीक्षा भनेको यात्रीका निम्ति थियो। यात्रीले व्यवस्था गरिदिएपछि उमेरको वास्तविक धरातलमा पुर्याइदिइसकेपछि ए म त बुढी भइसकेछु भन्ने उसलाई अनुभव भएको छ र प्रतीक्षा गर्न उसले छाडेकी छ। ल, तपाईँहरूले यो सानीको प्रतीक्षाको समाप्त कसरी भयो भन्ने थाहा पाउनुभयो। विद्यार्थीहरू, अब हामी दोस्रो प्रश्नमा जाउँ। वास्तवमा संक्षिप्त उत्तर दिँदा हामी 4-5 वाक्यमा आफ्नो स्तर अनुरूपको प्रश्नले मागेको कुरा दिनेछौँ र यसै क्रममा अब सानीको जीवनमा के कस्ता उतार चढावहरू देखिन्छन्, यो प्रश्नको उत्तर एकपटक सम्झनुहोस् त। कथा सम्झँदै हुनुहुन्छ? हो, के कस्ता उतार चढाव आए? उतार चढाव भनेको हो उथल पुथल, अर्थात् एउटै अवस्थामा सामान्य मनस्थितिमा नहुनु, सामान्य मनस्थितिको एउटै तहमा नहुनु, कहिले चेतन मनमा कहिले अवचेतन वा अचेतन मनमा यसरी जानु, मनका विभिन्न तहमा पुग्नु चाहिँ उतार चढावहरू हुन्। ल, सम्झँदै हुनुहुन्छ? हो, सानीको जीवनमा के कस्ता उतार चढाव देखिए त? सानीको जीवनमा संवेगात्मक उतार चढाव आएका देखिन्छन्। विवाह अघि सानीमा यात्रीप्रतिको प्रेमको बीज रोपिएको छ, त्यसको प्राप्तिका लागि प्रतीक्षा गरेकी छ भने विवाहपछि पनि सानीले एक रात मात्रै बास बस्न आएको यात्रीलाई बिर्सन सकेकी छैन। उसले यौन तृप्तिका लागि आशा र तृष्णा त्याग्न सकेकी छैन। उसभित्र आशा छ, उसभित्र तृष्णा छ, भोग छ, अर्थात् माया मोह छ उसप्रति। अर्थात् यहाँ यात्रीप्रति मोह जाग्नाले ऊ फेरि आउँछ, अर्थात् मलाई अपनाउँछ अथवा उसँग म माया प्रेम सार्छु गाँस्छु भन्ने उसभित्र आशा छ। त्यसैले त यहाँ सानी बाँचेकी छ। उसले जीवनभर युवकप्रतिको मोहलाई अभिभावक वा समाजमा व्यक्त गर्न नसक्दा कुण्ठा, बेचैनी, छटपटी र विकृत मानसिकताको शिकार बन्नु परेको छ। अचेतन मनबाट चेतन मनमा आउन नसकी समस्याग्रस्त भएर यौवनावस्थाकै भ्रममा जीवनभर निराश भएर प्राप्तिका आशामा बाँचेकी हुन्छ। ऊ अचेतन मनबाट चेतन मनमा आउन सकेकी हुन्न, यसले गर्दा समस्याले ग्रसित भएकी छ अनि यौवनावस्थाकै भ्रममा छ ऊ। सानी म यौवन नै छु अथवा म युवती नै छु अथवा म वैशालु नै छु भन्ने जीवनभर उसले आशा जगाएकी छ, तर त्यो आशा निराश भएर ऊ त्यसको प्राप्तिका लागि ऊ त्यो आशमा बाँचेकी छ। निराश छे तर उसले आश चाहिँ मारेकी छैन, आश गरिरहेकी हुन्छ र यहाँ यात्रीले आएर बुढी भइसकेको सङ्केत दिएपछि बल्ल वास्तविक धरातलको बोध गरेकी हुन्छ। यसरी मधुर कल्पनामा डुबेर मधुर कल्पना, मिठो कल्पना, अर्थात् यस्तो होला, यस्तो गर्छु, यस्तो भनेर जुन कल्पनामा डुबिन्छ नि त्यसलाई मधुर कल्पना भनिन्छ। र त्यो डुबेर यात्रीसँग यौवनको पहिलो उपहार पस्कने आशा र निराशा सानीका जीवनमा उत्पन्न मनस्थितिका विभिन्न उतार चढाव देखिन्छन्। हो, यहाँ विद्यार्थीहरू, हामीले सानीभित्र आशाका किरणहरू पनि छन् र सानीभित्र ऊ कहिल्यै नफर्केकाले निराशा पनि उसमा त्यत्तिकै छ। त्यसैले आशा र निराशाको यो जुन उतार चढाव छ, यो चेतन मन र अचेतन मनको उतार चढाव हो। त्यसैले चेतन मनले उसले जे देखेकी छ त्यो आशा, हिजो यात्री आएको थियो, यात्री तपाईँलाई थाहा छ नि, यात्री 7-8 दिनसम्म त उसले आउला मात्रै सोचेकी थिए, 8 दिनपछि त ऊ त्यसको बाटो हेर्न थालेकी छ। 9 दिन 10 दिन हुँदै गरेपछि उसले बिहान बेलुका यात्री आजै आइपुग्छ कि भोलि आइपुग्छ कि भनेर उसले प्रतीक्षा गरेकी छ र त्यो प्रतीक्षा फेरि तुषारापात हुँदै गएको छ। 15औँ दिनसम्म यात्री नआएपछि उसभित्र अब निराशा जागेको छ। यो आशा र निराशाको जुन उतार चढाव छ, हो त्यो कुराले सानीको जीवनमा ठुलो प्रभाव परेको छ। त्यही कुरा यहाँ प्रस्तुत गर्नु हामीले पर्दछ। यसरी संक्षिप्त प्रश्नोत्तरमा प्रश्नले के मागेको छ त्यसलाई केन्द्रबिन्दुमा राखेर त्यसमै केन्द्रित भएर त्यसको उत्तर दिनुपर्छ। हामीले कथामा के के पढेका छौँ, कथाका सार यसभित्र खिच्ने होइन, कथाले मागेको कुरा यहाँ दिने होइन। प्रश्नले सानीका जीवनमा के कस्ता उतार चढावहरू देखिन्छन् भनेपछि सानीको जीवनमा त्यसले पारेको प्रभाव, उसलाई चाहिँ जस्तै आशा छ, निराशा छ, कुण्ठा छ, बेचैनी छ, छटपटी छ, उसले प्रतीक्षा गरेकी छ, त्यसले के के प्रभाव पारेको छ। हो, जस्तै बुढी भइसक्दा पनि बुढी नहुन्, त्यहाँ उसलाई बुढी भएको अनुभूत भएको छैन, त्यो भ्रम हो नि। हो, त्यो भ्रमले उसलाई बेचैन भइरहेको छ, किनभने ऊ अझै पनि यौवनको पहिलो उपहार पस्कनका निम्ति, दिनका निम्ति ऊ प्रतीक्षा गरेर बसेकी छ। यही कुरा हामीले यसमा सङ्केत गर्नुपर्छ। ल, अब हामीले के थाहा पायौँ कथा पठन गरिसकेपछि र यी प्रश्नको उत्तरबाट पनि हामी थाहा पाउँदैछौँ कि हामीले अभिव्यक्ति गर्ने एउटा सशक्त माध्यम कथा रहेछ। कथाबाट पनि आफ्ना मनका दुखेसोहरू, गुनासाहरू, खुसीहरू अथवा उमङ्गहरू, अनि त्यसपछि हामी ती उमङ्ग, खुसी र यसका साथसाथै मनोभावलाई चाहिँ प्रकट गर्न सक्दा रहेछौँ, पोख्न सक्दा रहेछौँ। कसैलाई भन्न नसके कथा लेखेर पनि त सकिन्छ नि। यहाँ अभिव्यक्तिको एउटा सशक्त माध्यम रहेछ। त्यसैले साहित्यको एउटा सशक्त माध्यम यो कथा, मनोवैज्ञानिक कथा र त्यसको सफल प्रयोग हामीले त्यो फेरि फर्कला कथामा देखेका छौँ। विद्यार्थीहरू, हामीले संक्षिप्त उत्तर पढिसकेपछि त्यसको लेखन गरिसकेपछि हामीले अब बिस्तारै हामी साहित्य एउटा त्यस्तो माध्यम हो जसले मनोभावहरूलाई प्रकट गर्न सक्छौँ। त्यस्तै गरी यहाँ मनोवैज्ञानिक कथा यो त्यो फेरि फर्कलाले अभिव्यक्तिको एउटा माध्यम बनाएको छ। यहाँ भवानी भिक्षुले पनि मनोवैज्ञानिक कथा त्यो फेरि फर्कला मार्फत समाजमा नारीको प्रेम, कुण्ठा, ममता, मनोदशा एवं संवेगात्मक अवस्था अभिव्यक्त गरेका छन्। त्यसैले अभिव्यक्तिको एउटा माध्यमका रूपमा यो मनोवैज्ञानिक कथा पनि लिन सकिन्छ। आफ्नो चाहनाको तृप्तिका लागि प्रेम र उत्सर्ग गर्न सक्षम नारीका मानसिक छालको विस्तृत चर्चा गरिएको छ यहाँ र यो पनि एउटा अभिव्यक्तिको माध्यम बनेको छ। झिनो कथानकमा नारीका प्रेममय एवं ममतामय मनको सूक्ष्म विश्लेषण गर्न सफल मनोवैज्ञानिक कथा। यो मनोवैज्ञानिक कथा हो। यसभित्र प्रेममय एवं ममतामय मनको सूक्ष्म विश्लेषण गरिएको छ। साँच्चीकै सानीको मनभित्र पसेर कथाकारले त्यसको चिरा चिरा केलाएका छन्। अर्थात् मनका तहहरू छन्, ती तहलाई उनले चेतन मनभित्र उनले देखेका प्रष्ट बाहिरी संसार जुन देखेकी छन्, त्यो जस्तै हरियाली, अनि त्यसपछि खोलाको जुन आवाज उनले सुन्न सकेकी छन्, अनि यसपछि व्यवहार, घर व्यवहार उनले धानेकी छन्, अथवा गृहस्थी जीवन अथवा गृहिणी बनेर उनले व्यवहार गरेकी जुन छन्, हो त्यो ती व्यवहारहरू ती सबै के हुन् त उनका चेतन मनका परिणति हुन्। अब अचेतन मनभित्र चाहिँ उनले मन मन्दिरभित्र सजाएर राखेको यात्रीको प्रेमको प्रतीक्षा, त्यो चाहिँ अचेतन मनले उनलाई सजाइरहेको छ। त्यसै जसका कारण उनी विक्षिप्त बनेकी छन्, त्यो पूर्ण भएको छैन, अतृप्त। त्यो उनीभित्र तृष्णा छ नि, प्रेमको। त्यो तृष्णा उनले चाहिँ यहाँ तृष्णा जागेको छ तर पूर्ण भएको छैन, जसका कारणले यो यिनीभित्र अर्थात् सानीभित्र त्यसको प्रभाव परेको छ र यसको सूक्ष्म विश्लेषण कथाले गरेको छ। अनि कथामा संस्कृतनिष्ठ भाषा शैलीको प्रयोक्ताको प्रभाव कथामा परेको छ। कथामा उनको संस्कृतको प्रभाव या तत्सम शब्दहरू प्रशस्तै छन्। विद्यार्थीहरू संस्कृतका शब्दहरू जस्ताका तस्तै आयो भने हामी त्यसलाई तत्सम शब्द भन्छौँ। यहाँ उनी यो कथाकार संस्कृतनिष्ठ भाषा शैलीका प्रयोक्ता हुन् अथवा प्रयोग गर्ने व्यक्ति हुन्, त्यसैले त्यसको प्रभाव छ। तर यसको अर्थ यहाँभित्र सरल र प्राञ्जल भाषामा छैन भन्ने चाहिँ होइन। त्यसैले यो सरल पनि छ। सरल भइकन पनि केही शब्दहरू तत्सम शब्दहरू प्रयोग भएका छन्, जसलाई तपाईँले मनन गर्दै जाँदा त्यो अत्यन्तै सरल हुनु स्वाभाविकै हो। कथाकारको अभिव्यक्ति र यो जुन कथाको दर्शनका क्रममा हामी कथाकारले चाहना अनुसारको वातावरण यहाँ ल्याउन खोज्नु र त्यो भनेको पात्रले के चाहेको छ तपाईँ हामीलाई थाहा छ। हामीभित्र त्यो असीमित चाहना छन्। ती चाहनाहरू हामी एक आपसमा पुरा गर्नका निम्ति त्यसका सम्बन्ध स्थापना गर्न खोज्छौँ हामी र ती चाहनाहरूलाई पूर्ति गर्न खोज्छौँ। त्यो व्यक्तिका कल्पना हुन्छन्, भावना हुन्छन्, इच्छा चाहना हुन्छन्, आकाङ्क्षा, कुण्ठा, संवेग आदिको सिलसिलाबद्ध अध्ययन गर्न सहयोग गर्ने त्यो मनोविज्ञान एक सशक्त अभिव्यक्तिको माध्यम भएको कुरा यो कथाले प्रमाणित गरेको छ। र यसका साथसाथै कथाकारको अभिव्यक्ति र यो कथाको दर्शन अन्तर्गत त्यसमा कथाकारले आफ्नो चाहना अनुसारको जुन हामीले वातावरण ल्याउन खोजेको हुन्छ र त्यसमा चाहिँ के त उसले आपसी त्यहाँ वातावरणमा सम्बन्धहरू हुन्छन्, त्यो सम्बन्धको खोजी गर्छ र खोजी गर्दै जाँदा जीवन सधैँ सङ्गत हुँदैन, सङ्गतिपूर्ण हुँदैन, विसङ्गत पनि हुन्छ। त्यो विसङ्गति भए पनि, त्यसको विसङ्गत भए पनि आफ्नो अस्तित्वका लागि प्रेम सर्वौषधि हो, सबै प्रकारको औषधि हो प्रेम। र यसलाई हुर्कन, फैलन, फुल्न र सुवासित हुन दिनुपर्छ, बाधक बन्न दिनुहुन्न। व्यक्ति, परिवार, समाज र सम्बन्धित परिवेशले अनि मात्र नारीले यो जगतलाई जीवन्त राखिराख्न सक्ने अवस्था सिर्जना हुन्छ भन्ने यस कथाको दर्शन हो, मूल सन्देश हो। त्यसैले कथा सरल भइकन पनि यसले दर्शनको मूल मर्मलाई उजागर गरेको छ, अर्थात् यसले एउटा राम्रो दर्शन पनि दिएको छ। विद्यार्थीहरू, अब हामी पाठको समीक्षा अर्थात् विवेचनात्मक उत्तरतिर जाउँ। विवेचनात्मक प्रश्नमा त्यो फेरि फर्कला कथामा सामाजिक, आर्थिक र प्राकृतिक परिवेशको चित्रण कसरी गरिएको छ भनेर प्रश्न सोद्धा हामीले उत्तर के दिन सक्छौँ त? सम्झनुहोस् त, स्मरण गर्नुभयो। यहाँ तीनवटा पक्ष हेर्नुपर्छ, सामाजिक, आर्थिक र प्राकृतिक परिवेशको चित्रण। ल, बुँदागत रूपमा। तर हामीले बुँदामा उत्तर दिँदैनौँ। पहिला बुँदा हामी मनन गर्छौँ, बुँदा खेसरामा लेख्छौँ अनि यसपछि उत्तर तयार गर्छौँ। तर परीक्षा उपयोगी दृष्टिबाट हेर्ने हो भने हामीले सिधै त्यहाँ परीक्षामा चाहिँ उत्तर दिन्छौँ, तर मनमा बुँदा बनाउँछौँ, होइन त? ल, अतृप्त प्रेम र दमित यौनेच्छाले कुण्ठित सानीको मानसिक अवस्थाको चित्रण गरिएको। नारीको ममता, प्रेम, चाहना, अतृप्त प्रेमले सिर्जित मानसिक बेचैनी आदिको कथात्मक अभिव्यक्ति। प्रेम जीवनको आधार स्तम्भ भएको, एकतर्फी प्रेमले निराशा र सन्ताप सिर्जना हुने, मानसिक र भावनात्मक रूपले विचलित हुने, ग्रामीण परिवेशको सुन्दर चर्चा गरिएको। त्यहाँ ग्रामीण परिवेशको चर्चा पनि गरिएको छ। उसले एकतर्फी प्रेम गरेको कुरा यसमा छ। अनि ऊ चाहिँ सन्ताप अर्थात् ताप, मनमा चाहिँ ताप अर्थात् चिन्ता सिर्जना हुन्छ एकतर्फी प्रेम गर्दा भन्ने कुरा पनि यसमा दिएको छ। अधुरो प्रेमले शिथिल सानीको दर्दनाक अवस्थाले व्यक्ति, परिवार र समाजका कारण उसलाई यौन कुण्ठाले ग्रसित बनाएको चर्चा छ। सामाजिक, आर्थिक र प्राकृतिक परिवेशले नारीको मनोविज्ञानमा पर्ने प्रभाव र मनस्थितिको परिवर्तन र सिर्जना हुने उतार चढावलाई प्रस्तुत गरिएको। निम्नवर्गीय परिवारभित्रको कष्टकर जनजीवनको चित्रण। आर्थिक रूपमा जर्जर भए पनि प्राकृतिक सुन्दर एवं मनोरम वातावरण तथा अनुपम मानवीय व्यवहार ग्रामीण भूभागमा जीवन्त रहेको रहस्योद्घाटन कथाकारले गरेका। प्रेम एउटालाई पत्नीत्व अर्कैको ग्रहण गरेकी सानीले प्रेमकै लागि कुण्ठित बनी विक्षिप्त जीवन बिताएकी। कसैलाई मर्माहत नबनाउनाले सानीभित्रको नारी ममताको महानता झल्किएको। त विद्यार्थीहरू, अब हामी विवेचनात्मक उत्तर लेख्ने जुन बुँदा हामीले छलफल गरिसकेका छौँ। अब हामी व्याख्यातिर लागौँ। व्याख्या गर्दा तपाईहरूलाई थाहा छ, जुन सन्दर्भ दिएको छ अर्थात् व्याख्या पङ्क्ति दिएको हुन्छ, हो त्यसको पहिला विषय उठान गर्छौँ अनि यसपछि त्यसलाई विस्तार गर्छौँ र निष्कर्षमा जान्छौँ। त्यसैले तीन अनुच्छेदमा हामीले यसलाई संरचित गर्दा अत्यन्तै सुन्दर हुन्छ। समस्त जगतमा नारीकै महान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रुख झैँ निर्जीव काठ मात्र रहन जान्थ्यो। ल, व्याख्याका लागि सम्झनुहोस् त, के के हुन सक्छ? हो, तपाईँका मनमा कुरा खेलिसक्यो, हामी उत्तर तयार यहाँ गर्दैछौँ। समस्त जगतमा नारीकै काठ मात्र रहन जान्थ्यो, यसरी उद्धृत गर्छौँ। अनि यसपछि कथाकार भवानी भिक्षु विषम 1966 2038 द्वारा विरचित मनोवैज्ञानिक कथा त्यो फेरि फर्कलाबाट साभार गरिएको प्रस्तुत कथांशले ममतामयी नारीले गर्दा नै धरती जीवन्त रहेको शाश्वतलाई अभिव्यक्त गरेको छ। हामीले यसको भावलाई यहाँ प्रस्तुत गर्छौँ। यहाँ कथाकारको नाम अथवा उनका कृतिहरू उल्लेख गरिरहनु आवश्यक छैन, तापनि उनले लेखेको यो भित्र यो कुरा छ भनेर उत्तरमा केन्द्रित हुँदैछौँ। नारी मूर्तिमयी ममता भएकीले संसारलाई प्रेममयी बनाएर भरण पोषण गर्ने अनि सजीव बनाएर राख्ने काम नारीबाटै भएको कुरा प्रस्तुत कथांशमा उल्लेख गरिएको छ। अब दोस्रो अनुच्छेदमा माया, प्रेम, त्याग र समर्पणकी प्रतिमूर्ति नारीमा भएको सहनशीलता, मातृवात्सल्यता, पारिवारिक मिलन एवं अजस्र उत्प्रेरणाको स्रोतले नै यस धरतीलाई प्राण भर्न, रसिलो पार्न र शुष्कबाट बचाई हराभरा पार्न सक्षम भएको छ। परिवार विखण्डित बनाउने कि एकताको सूत्रमा आबद्ध बनाउने अनि जगतलाई जीवन्त बनाउने कि शुष्क मरुभूमि बनाउने भन्ने विषय नारीको हातमा भएकाले नारीको ममता महान छ भनिएको हो। सानीको अचेतन मनको अतृप्त यौनेच्छा, दमित चाहना, मानसिक उतार चढाव हुँदाहुँदै पनि एक दिन आउने यात्रीलाई पनि ममता देखाएकी छ, अमुक प्रेम गरेकी छ। प्रतीक्षाको जीवन व्यतीत गरेर पनि पारिवारिक जिम्मेवारी पुरा गर्दै पत्नीत्वको भूमिका निभाएकी छ। ऊ बुहारीको अनि प्रेमिकाको भूमिकामा चुकेकी छैन। यही गुणले गर्दा नै त संसारलाई जीवन्त राख्ने कसैको सृष्टि भएको छ भने त्यो हो नारी भनेर नारीको ममताको अझ भन्ने हो भने अकाट्य सत्यको उच्च सम्मान गरिएको छ। यसरी तपाईँले यहाँ यो यसको भावलाई विस्तार गर्ने दोस्रो अनुच्छेदमा र निष्कर्षमा आउँदा यसरी कथाकार भिक्षुले प्रमुख पात्र सानीको चारित्रिक गुणको सार खिच्दै नारी माया, प्रेम तथा ममताकी खानी भएकैले समस्त जगतमा नारी पूजनीय बनेको सत्य उजागर गरेका छन्। अत्यन्त सरल एवं प्राञ्जल भाषा शैलीमा विरचित यस गद्यांशले नारीको अथाह ममता, स्नेह र प्रेमको उच्च मूल्याङ्कन गरेको छ। सबैप्रति ममता प्रतिध्वनित गराउन सक्ने अद्भुत कोमल हृदय नारीमा भएकाले नै धरती अनादिकालदेखि आज पर्यन्त जीवन्त बनेको छ। कहिले शुष्क रुख चाहिँ निर्जीव बन्नु परेको छैन भन्ने भाव प्रस्तुत गद्यांशमा उल्लेख गरिएको छ। यसरी आफ्नै किसिमबाट आफ्नै मौलिक उत्तर लेख्न हामी सक्छौँ। अब सानीको चारित्रिक भूमिका के त? तपाईँ हामीलाई थाहा छ, उसको कथागत भूमिका छ, पारिवारिक स्थिति छ, शारीरिक स्थिति छ, मानसिक स्थिति छ, आर्थिक स्थिति छ र अन्य स्थिति छ। ल, ती स्थितिहरूलाई हामी सम्झौँ त। हो, सानीको चरित्रमा कथागत भूमिकामा ऊ केन्द्रीय पात्र हो। छोरी, बुहारी, पत्नी र प्रेमिका ऊ बनेकी छ। नारी प्रेम र उत्सर्गै खानी भएको पुष्टि गर्ने पात्र ऊ हो। तपाईँले यो कुरा चर्चा गर्न सक्नुहुन्छ। तर तपाईँले चरित्र चित्रण गर्दा यसरी तालिका अथवा बुँदा बनाउनु पर्दैन। तपाईँले गद्यांशका रूपमा, गद्यका रूपमा लेख्ने हो, अनुच्छेदका रूपमा लेख्ने हो, तापनि बुँदागत रूपमा सम्झन सजिलोका लागि। जीवन निर्वाहका लागि दुःख गर्ने भट्टी पसल्नेकी छोरी ऊ छ। त्यसै भट्टी पसलमा काम गर्ने पात्र ऊ आज्ञाकारी छोरी पनि हो। यौवनावस्थामा उसका पुष्ट शरीर, मिठो बोली, गोला, निकै काला र चञ्चल आँखा, आकर्षक अनुहार, त्यस्तै बाहिरी आवरण चाहिँ मैलो, दरिद्र मैलो देखिने, बाहिर हेर्दा ऊ मैलो, धुलो मैलो जस्तो दरिद्र देखिने, स्वाभाविक लाली र यौवनले भरिएकी, तर उत्तरार्धमा अर्थात् जीवनको अन्तिमतिर उसको बुढ्यौलीका लक्षण देखिएको छ। यौवनावस्था अघि सामान्य बास बस्न आएको यात्रुसँगको यौनेच्छाले मानसिक अवस्था विक्षिप्त र कुण्ठित भएको छ। उसको मानसिक स्थितिको तपाईँले चित्रण गर्ने। उत्तरार्धमा यात्रु मार्फत सत्यबोध भएपछि शिथिल, क्लान्त, दीर्घ प्रतीक्षा समाप्त गर्ने पात्र बनेकी छ भनेर हामी चरित्र चित्रण गर्न सक्छौँ। उसको आर्थिक स्थिति कस्तो छ? निम्नवर्गीय पात्र, जेनतेन भट्टी चलाएर गुजारा चलाउने अवस्था, ग्रामीण क्षेत्रको आर्थिक दुरवस्थाको प्रतिनिधि पात्र, सङ्घर्षपूर्ण जीवन उसको छ, जस्तै गाईलाई घाँस काट्न जानुपर्ने आदि, त्यहाँ भट्टीमा दुःख गर्नुपर्ने, त्यसैले उसको जीवन त्यति सुख सोचे जस्तो छैन। सानीका अन्य स्थितिहरू पनि हामी केलाउन सक्छौँ। असल चरित्रकी छौ, भग्न आकाङ्क्षा छ, उसका इच्छा चाहनाहरू भत्किएका छन्, अर्थात् उसले समेट्न सकेकी छैन, उदासीन पीडा अनि क्षणिक स्वप्नमा रुमलिएकी पात्र हो, गाउँले युवती हो, प्रेममा असफल भएकी छ, अचेतन मनको यात्रीप्रतिको अनुराग छ उसमा, अनि यौवन वारीदेखि पारीसम्म रहेकाले अधिकांश जीवनसूत्र भ्रमपूर्ण बनेको छ। प्रेम जीवन हो, जीवनको पथ हो त्यो, त्यसका लागि उत्सर्ग गर्नुपर्छ, त्यसको अन्तिम लक्ष्य हो अस्तित्वको विलुप्ति, अनि सानीको चारित्रिक पुष्ट्याइ चाहिँ यही हो भनेर हामी यसलाई पुष्टि गर्न सक्छौँ। र यसलाई हामीले यसलाई सानी सम्झनुहोस् त, सानीको चरित्रलाई सम्झिनुहोस्। या यी सानीका अघि हामीले भर्खरै उल्लेख गरेका यी गुणहरूले सानीको चरित्रको हामी चित्रण गर्न सक्छौँ। एउटा सिङ्गो वृक्ष जस्तो यसलाई सानी सम्झनु भयो भने उसभित्र आर्थिक, सामाजिक अनि यसपछि उसका अन्य स्थितिहरूको हामी मूल्याङ्कन गर्न, मानसिक समेतको मूल्याङ्कन गर्न सक्छौँ। सानीको चरित्र हामीले अघि के लायौँ बुदागत रूपमा? त विद्यार्थीहरू, सानीको चरित्र चित्रण गर्नुहोस् भन्ने प्रश्नको उत्तर अब हामी लेख्न सक्षम छौँ नि त। हो, यसको नमुना हेर्नुहोस् त। कथाकार भवानी भिक्षुद्वारा रचिएको त्यो फेरि फर्कला मनोवैज्ञानिक कथाकी केन्द्रीय पात्र सानीले यात्रीको दीर्घ प्रतीक्षा गरेर बस्दै मनका विभिन्न अवस्था अनुसार आफ्नो चरित्र प्रस्ट्याएकी छ। भट्टी पसल्नेकी छोरी सानी एक रात बास बस्न आएको युवकमाथि दृष्टि परेपछि एकतर्फी प्रेम गर्दै उसकै पर्खाइमा बसेकाले उमेर र यौवन ढल्किसकेको उसलाई पत्तै हुँदैन। यात्रीलाई एकोहोरो प्रेम गरेकी सानीले यात्रीमा आफूप्रति प्रेम भाव नभएको, कति पनि अनुरक्ति नभएको र आफूलाई बुढी भइसकेछौ भनी परिवर्तित समयको यथार्थ धरातलमा ओह्राली दिएर यात्री फेरि आफ्नो गन्तव्यतर्फ लागेकाले सानीको प्रतीक्षाको घडी समाप्त भएको देखाइएको छ। यसबाट सानी अव्यक्त यौनेच्छाको अतृप्तिले सिर्जिएको बेचैनले शिथिल बनेकी छ। यात्री फेरि फर्कला भन्ने आशाले निराश बनेकी, विवाहित भएर पनि यात्रीको स्मृतिमा विक्षिप्त बनेकी, पत्नीत्वको, बुहारीको अनि छोरीको भूमिकामा पछि नपरेकी, तर चैनसँग जीवनसूत्र अघि नबढेकाले सुखी हुन नसकेकी सानीको चरित्र मनोदशाले भरिएको छ। यसरी हामी सानीको चरित्र चित्रण गर्न सक्छौँ। यही चाहिन्छ भन्ने होइन, तर सानीका विभिन्न मनस्थितिका अथवा मनका हामी त्यो उतार चढावहरूलाई र उनका विभिन्न तहका चित्रण र यसका साथसाथै गुणहरूको हामी चरित्र चित्रण यहाँ गर्न सक्छौँ। त आजको हामीले कक्षामा विवेचनात्मक उत्तर कसरी लेख्ने, अनि यसपछि व्याख्या कसरी गर्ने, संक्षिप्त उत्तर कसरी लेख्ने, अनि यसपछि मनोवैज्ञानिक कथा, यसभित्रको दर्शन र पात्रका मनोदशाहरूको हामीले चित्रण गर्ने काममा छलफल गऱ्यौँ। र यसका साथसाथै अब तपाईँहरूले पनि यो पाठलाई अझ पठन गर्दै 2-3 पटक 4 पटकसम्म पठन गरेर अनि यसपछि यस्ता छलफलहरू साथीहरूसँग गर्नु नै हुनेछ र यसबाट आएको निचोड साथीहरूलाई सुनाउनु भयो भने पक्कै पनि हामी समीक्षात्मक उत्तर गर्न सक्छौँ, चरित्र चित्रण गर्न सक्छौँ, पात्रहरू केलाउन सक्छौँ र कथा रचना गर्न सक्छौँ। यसो गर्दा साहित्यको एक सशक्त माध्यमका रूपमा कथालाई अझ बढी अगाडि दर्बिलो तरिकाले उभ्याउन सक्छौँ। र आगामी कक्षामा तपाईँहरूले अझ बाँकी रहेका अभ्यासहरूको एकपटक पुनः हेरेर आउनु हुने नै छ भन्ने विश्वासका साथ म आजको कक्षाबाट बिदा हुन्छु। हस्त, नमस्कार।